कुरा गरौँ न।
हजुर, ट्राफिक जाममा पर्नु है क्या? पूजाजीलाई कतिको कुर्नुपर्छ सेटमा?
पर्दैन, पर्दैन।
पर्दैन।
पूजा चाहिँ एकदम पङ्क्चुअल छ।
डोल्पा पुगेर आउनुभयो। डोल्पाले आफ्ना फ्यानहरू र जनताहरूलाई भेटेर आउनुभएको छ र आज यसै चलचित्र रावायणको टिजर रिलिज इभेन्ट छ भनेर पनि उहाँले आज कुनै अरू इभेन्ट राख्नु भएको छैन। धेरै धेरै स्वागत छ पल शाहजीलाई।
ल, अर्को टाइम भइसक्यो होला। सबैलाई नमस्कार फेरि पनि है, धेरै पछि भेट भयो। दर्शन नमस्ते।
निर्माता एवं चलचित्रकी अभिनेत्री पूजा शर्माज्यू आइसक्नु भएको छ।
हजुर नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस्रै हो। अच्छा, अच्छा, अच्छा। के अरे, फिल्मको हाम्रो क्याप्टेन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई, सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि।
हस्, thank you. र पूजा वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. Prakash राजा हाम्रो र हाम्रो उहाँको कैलाशजीदेखि प्रदीपजीदेखि सम्पूर्ण रजिताजी, सरी म अर्कै सम्झिरहेको थिएँ, र सम्पूर्ण मेरो जति हुनुहुन्छ मेरो कलाकार साथीहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्नु बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो।
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। रावायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रावायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्सा छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
र रावायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ होइन। तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन। बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21मा चलचित्र रिलिज हुँदैछ, के भन्नु अरू के छ सचित? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो ठाउँमा छ। यो चलचित्र बन्नको लागि चाहिँ जति पनि मेहनती हातहरू छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
र यसै गरी आज रावायणको धमाकेदार टिजर रिलिज भएको छ, बधाई छ तपाईँलाई। पक्कै पनि यो पुनरागमन जसरी पूजा सार्कीबाट भयो यसले अझ थप उचाइ हासिल गर्छ जस्तो मलाई लाग्यो।
धन्यवाद, thank you, thank you, धन्यवाद हजुर अनुपजी, thank you.
हजुर, एकदमै मेहनत गरेको देख्यौँ हामीले।
हजुर होइन, यस्तो अब प्रत्येक प्रोजेक्टमा मिहिनेत त हुन्छ नै, तर यसमा चाहिँ विशेष गर्नुपर्ने थियो, किनभने मैले नगरेको चिजहरू क्यारेक्टरहरू थियो होइन, नगरेको काम गर्नुपर्ने थियो एक्सनदेखि लिएर, नगरेको डायलग बोल्नुपर्ने थियो, नगरेको एक्सप्रेसन दिनुपर्ने थियो, त्यही भएर चाहिँ मिहिनेत अलिकति ज्यादा छ यसमा चाहिँ।
हजुर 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 हजुर। पूजाजी आज पलजीलाई पनि वेट गराइदिनु तपाईँले, कहाँ हराउनु भएको थियो तपाईँ?
होइन, यस्तै छ, पछि कुरा गरौँ न।
हजुर, ट्राफिक जाममा पर्नु भयो क्या?
हजुर
पूजाजीलाई कतिको कुर्नुपर्छ सेटमा?
पर्दैन पर्दैन, पूजा चाहिँ एकदम पङ्क्चुअल छ।
पर्दैन। हजुर, के छ, कस्तो लाग्यो तपाईँ त ढिलो आउनुभयो होइन, फाइनल्ली टिजर हेर्नुभयो होइन,
हजुर
म त आफ्नो बच्चा राम्रो हाल्छु भने।
तपाईँको बच्चा हामीलाई पनि राम्रो लाग्यो।
Thank you, धन्यवाद।
Thank you. यति।
कस्तो लाग्यो सबैलाई भन्नु होला है।
हजुर, पक्कै पनि आज दर्शकवृन्द यस्तो धमाकेदार टिजर आएको छ, कुरै नगरौँ। विशेष गरी पल शाहको डबल रोल, पूजा शर्मा फेरि पनि फ्ल्यासब्याकमा आफ्नो रियल लाइफमा पहिला रिपोर्टर हुनुहुन्थ्यो, त्यसै गरी यो फिल्ममा पनि रिपोर्टरको रूपमा फर्किनु भएको छ। र प्रकाशजी हुनुहुन्छ, कहाँ जानुभयो? प्रकाशजीले त झन् अरू झन् सबको दिल जित्नेवाला हुनुहुन्छ, नयाँ स्टार जन्मियो भनेर तपाईँहरूले रिभ्यू दिन सक्नुहुन्छ, त्यतिको पर्फर्मेन्स उहाँको देखेको छ, लुक्स देखेको छ। सुदर्शन थापाको अहिलेसम्मको यो एक्सन जनरमा यतिको राम्रो प्रोडक्सन भएको टिजर मैले देखेको थिइनँ। भोलि ट्रेलर पनि त्यस्तै आउँछ भन्ने मैले अपेक्षा लिएको छु। भिएफएक्सको पाटो अलिकति ब्युटिफुल्ली अझ आइदिने हो भने, फिन्सिङ भएर आउने हो भने यो फिल्मले पक्कै पनि भदौ 21बाट बाजी मार्न सक्ने सम्भावना प्रबल देखाएको छ। धेरै धेरै बधाई छ।